So hey, what's up guys, it's Anuj here, and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई क्लास 12 को कम्पलसरी इङ्ग्लिस बुकको न्यू कोर्समा रहेको नो दाइ सेल्फको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो आजको भिडियोमा हामी चाहिँ नो दाइ सेल्फको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जुन चाहिँ युनिट 1 मा रहेको छ। यो चाहिँ क्रिटिकल थिङ्किङभित्र पर्ने एउटा टेक्स्ट हो नो दाइ सेल्फ भनेको। सो फर्स्टमा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि नो दाइ सेल्फ भनेको चाहिँ के हो? What is the meaning of know thyself? Know thyself भनेको नो your self. Thy self भनेको चाहिँ your self हो है। Your self हुन्छ दाइ सेल्फको मिनिङ, आफूलाई बुझ भन्नु चाहिँ यसको मिनिङ रहेको छ। र यो जुन टेक्स्ट छ यो चाहिँ कहाँबाट झिकिएको हो भन्दाखेरि एउटा नोभल छ जसको नेम चाहिँ वन्डर रहेको छ। त्यो वन्डर भन्ने नोभलबाट झिकिएको एउटा सानो पार्ट हो यो चाहिँ। नो दाइ सेल्फ भनेको चाहिँ त्यहाँबाट झिकिएको एउटा सानो पार्ट हो, जसलाई चाहिँ आरजे प्लासियोले लेखेका हुन्। र उनको जन्म चाहिँ जुलाई 13, 1963मा भएको थियो। र यो जुन नो दाइ सेल्फ भन्ने एउटा टेक्स्ट छ त्यो चाहिँ त्यही नोभलबाट झिकिएको एउटा सानो पार्ट हो है। सो आज हामी चाहिँ यसकै बारेमा डिस्कस गर्न गइरहेका छौँ। र यो टेक्स्टमा चाहिँ के देखाइएको छ भन्दाखेरि एउटा मेन क्यारेक्टर छ जसको नेम चाहिँ अगस्ट पुलम्यान रहेको छ, अगस्ट पुलम्यान। र यो टेक्स्टलाई पनि उसैले न्यारेट गरिरहेको छ। र ऊ चाहिँ 5 क्लासमा पढ्छ है, ऊ चाहिँ 5 क्लासमा पढ्छ र उसको फेस चाहिँ डिसफिगर छ, अरूको भन्दा छुट्टै छ, उसको फेस चाहिँ बिग्रिएको छ है। र उसको फेस बिग्रिएको छ, ऊ चाहिँ 5 क्लासमा पढ्छ। र यो टेक्स्टमा चाहिँ के देखाइएको छ भन्दाखेरि ऊ चाहिँ अहिले इङ्ग्लिस क्लास एटेन्ड गरिरहेको छ होइन। इङ्ग्लिस क्लास चाहिँ पढ्न भनेर इङ्ग्लिस क्लासमा गएको छ, जहाँ चाहिँ उसको इङ्ग्लिस टिचर हुनुहुन्छ जसको नेम चाहिँ मिस्टर ब्राउनी रहेको छ। मिस्टर BROW यानि ब्राउन अथवा ब्राउनी भन्दा पनि हुन्छ, मिस्टर ब्राउनी हुनुहुन्छ। र उहाँले चाहिँ इङ्ग्लिस क्लास लिइरहनु भएको छ। र उहाँले चाहिँ इङ्ग्लिस क्लासमा के को बारेमा पढाउनु भएको छ भन्दाखेरि प्रिसिप्टको बारेमा टपिक रहेको छ PRECEPT। प्रिसिप्टको बारेमा चाहिँ एकदमै इन्ट्रेस्टिङ तरिकाले, एकदमै क्रिएटिभ तरिकाले चाहिँ क्लास लिइरहनु भएको छ, इङ्ग्लिस क्लास एटेन्ड गरिरहनु भएको छ, लिइरहनु भएको छ। सो यो चाहिँ यो टेक्स्टको हल्का ब्याकग्राउन्ड भयो जुन चाहिँ यो टेक्स्टमा हामी डिस्कस गर्न गइरहेका छौँ। एउटा अगस्ट पुलम्यान भन्ने चाहिँ एउटा प्रोटागोनिस्ट छ, न्यारेटर छ, जो चाहिँ 5 क्लासमा पढ्छ होइन। र ऊ चाहिँ इङ्ग्लिस क्लास एटेन्ड गरिरहेको छ र इङ्ग्लिस टिचरको नेम रहेको छ मिस्टर ब्राउनी। र उहाँले चाहिँ प्रिसिप्ट भन्ने एउटा टपिक चाहिँ डिस्कस गरिरहनु भएको छ। व्हाइट बोर्डमा लेख्नुहुन्छ होइन, अगाडि बोर्ड छ, व्हाइट बोर्डमा चाहिँ प्रिसिप्ट भनेर लेखेर चाहिँ सबै स्टुडेन्टहरूलाई चाहिँ प्रिसिप्टको बारेमा सोध्नुहुन्छ र प्रिसिप्टको बारेमा चाहिँ डिस्कस गरिरहनु भएको छ एकदमै इन्ट्रेस्टिङ वेमा, एकदमै क्रिएटिभ वेमा। सो यस्तो खालको सिचुएसन चाहिँ यो टेक्स्टमा देखाइएको छ। सो यो थियो हल्का ब्याकग्राउन्ड। यति बुझेपछि हामीले चाहिँ यो समरी बुझ्नलाई चाहिँ धेरै सजिलो हुन्छ। सो गाइज, अब चाहिँ हामी यसको मेन समरी सुरु गर्नेछौँ है त। सो गाइज, सुरुमा के हुन्छ भन्दाखेरि अगस्ट पुलम्यान चाहिँ आफ्नो साथीहरूको साथमा चाहिँ, स्टुडेन्टहरूको साथमा चाहिँ होमरुममा बसिरहेको हुन्छ। लाइक अर्को क्लासमा जानको लागि चाहिँ त्यहाँ वेट गरेर बसिरहेका हुन्छन्, अरू स्टुडेन्टहरू पनि हुन्छन्। र जुन अगस्ट पुलम्यान छ जसको अनुहार चाहिँ डिसफिगर भएको छ, अर्को भन्दा भिन्दै छ, बिग्रिएको छ, ऊ पनि त्यहीँ बसिरहेको हुन्छ है। सडनली घन्टी बज्छ होइन, क्लासमा जानको लागि चाहिँ घन्टी बज्छ, बेल ऱ्याङ हुन्छ। घन्टी लागिसकेपछि सबै चाहिँ आफू सबैजना अरू जुन स्टुडेन्टहरू छन् उनीहरू चाहिँ क्लासमा जानको लागि दौडिन्छन्। र अब जुन न्यारेटर छ अगस्ट पुलम्यान, ऊ पनि क्लासमा जान खोज्छ है, जान लागिरहेको छ। र ऊ चाहिँ अब इङ्ग्लिस क्लासमा जानुपर्ने हुन्छ र इङ्ग्लिस पढ्नको लागि इङ्ग्लिस क्लासमा जानुपर्ने हुन्छ। र रुम नम्बर रहेको छ 321 है। सो 321 भनेको चाहिँ इङ्ग्लिस क्लासको रुम नम्बर हो। सो ऊ चाहिँ त्यहाँ जान लागिरहेको छ र ऊ त्यहाँ जान्छ। त्यहाँ गइसकेपछि ऊ चाहिँ लास्ट बेन्चमा गएर बस्छ, पछाडि गएर बस्छ, अगाडि बस्दैन। अगाडि चाहिँ अरू स्टुडेन्टहरू पनि हुन्छन्, बट उसलाई चाहिँ अगाडि बस्न मन पर्दैन, ऊ चाहिँ पछाडि गएर बस्छ। पछाडि बस्नुको पनि कारण छ, किनभने लाइक उसको अनुहार डिसफिगर भएको छ, सबैजनाले जिस्काउँछन् होइन, जिस्काउँछन्। सो त्यही भएर पछाडि गइसकेपछि सितिमिति कसैले पनि देख्दैनन्। सो त्यही भएर ऊ चाहिँ पछाडि गएर बसेको छ। र अर्को कुरा के छ भन्दाखेरि उसलाई चाहिँ स्कुलमा आउन, स्कुलमा आएर पढ्नमा त्यति धेरै इन्ट्रेस्ट पनि लाग्दैन, किनभने सबैजनाले उनलाई चाहिँ जिस्काउँछन् है, जिस्काउँछन्, लाइक अनुहार डिसफिगर छ। सो त्यही भएर जिस्काएको कारणले गर्दा उसलाई चाहिँ स्कुलमा आएर त्यस्तो पढ्नमा चाहिँ त्यति धेरै इन्ट्रेस्ट लाग्दैन। अनि के हुन्छ भन्दाखेरि ऊ आएर चाहिँ पछाडि गएर बस्छ होइन, लास्टतिर गएर बस्छ। बसिसकेपछि अगाडि टक्क सर हुनुहुन्छ होइन, सर आइसकेको हुनुहुन्छ। सर चाहिँ हल्का अर्को अर्को हुनुहुन्छ र उहाँको चाहिँ येल्लो बियर्ड भनेको छ होइन, पहेँलो कलरको चाहिँ दारी हुन्छ र उहाँले चाहिँ चकबोर्डमा जुन अगाडि लेख्ने बोर्ड हुन्छ त्यहाँ चाहिँ चकले केही लेख्दै हुनुहुन्छ है।
है। र जुन स्टुडेन्टहरू छन् उनीहरू चाहिँ भित्र पसिरहेका छन्, आउँदैछन्, गफ गर्दै होइन, बोल्दै हाँस्दै उनीहरू चाहिँ आइरहेका छन्। र सितिमिति स्टुडेन्टहरू चाहिँ जुन अगस्त पुलम्यान छन् नि त्योसँग बस्न चाहिँ रुचाउँदैनन् कि अथवा बस्दैनन् भनौँ न है, किनभने उसको अनुहार चाहिँ डिसफिगर्ड भएको छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अरू स्टुडेन्टहरू चाहिँ उसँग बस्नलाई चाहिँ त्यति साह्रो रुचाउँदैनन्। अनि जुन अगस्त पुलम्यान छ उसँग अहिले को बसिरहेको छ क्लासमा भन्दाखेरि ज्याक भन्ने एउटा केटा छ, ऊ मात्र अहिले चाहिँ उसँग बसिरहेको छ। अगस्त पुलम्यानसँग चाहिँ ज्याक बसिरहेको छ। र ज्याक भनेको कस्तो खालको स्टुडेन्ट हो भन्दाखेरि लाइक यो चाहिँ क्वेसनमा पनि सोधेको हुन्छ है, क्वेसन पनि सोध्छ लाइक ज्याक भनेको कस्तो हो भनेर चाहिँ सोध्छ। लाइक ज्याक भनेको कस्तो हुन्छ भन्दाखेरि अलिकति डिफ्रेन्ट स्टुडेन्ट हुन्छ कि उसले चाहिँ उसको चाहिँ धेरै साथीहरू हुन्छन् होइन, उसले चाहिँ धेरै साथीहरू बनाएको हुन्छ क्लासमा पनि। र उसले चाहिँ हल्का हँसाउने टाइपको हुन्छ कि उसले चाहिँ बारम्बार जोक भनिरहेको हुन्छ, कुरा कुरामा चाहिँ जोक निकालिरहेको हुन्छ होइन, र जोक निकालेर उसले चाहिँ आफ्नो साथीहरूलाई हँसाइरहेको हुन्छ। कसले? ज्याकले। सो त्यही भएर ज्याक चाहिँ अहिले अगस्त पुलम्यानसँग चाहिँ क्लासमा बसिरहेको छ है। र ज्याक चाहिँ हल्का डिफ्रेन्ट छ भन्दा पनि हुन्छ हामीले चाहिँ। सो गाइज, अनि त्यसपछि चाहिँ दोस्रो घन्टी बज्छ। दोस्रो घन्टी बजिसकेपछि चाहिँ सबै स्टुडेन्टहरू चाहिँ चुपचाप लागेर बस्छन् है। र टिचरले पनि पछाडि फर्केर चाहिँ स्टुडेन्ट भएको ठाउँतिर हेर्नुहुन्छ। लाइक अघिसम्म चाहिँ बोर्डमा केही लेखिरहनु भएको थियो, दोस्रो घन्टी बजेपछि चाहिँ स्टुडेन्टतर्फ हेर्नुहुन्छ सरले पनि टिचरले पनि। र फर्स्टमा टिचरले आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ। सरले चाहिँ फर्स्टमा आफ्नो नेम भन्नुहुन्छ। उहाँको नेम चाहिँ मिस्टर ब्राउनी हुन्छ। उहाँले आफ्नो नाम भन्नुहुन्छ, मेरो नाम चाहिँ मिस्टर ब्राउनी हो भनेर चाहिँ भन्नुहुन्छ। भनिसकेपछि उहाँले चाहिँ अरू कुराहरू चाहिँ गर्न थाल्नुहुन्छ, लाइक आजको सेमेस्टरमा हामी के डिस्कस गर्न गइरहेका छौँ भनेर चाहिँ स्टुडेन्टहरूलाई सुनाउनुहुन्छ। र सरले चाहिँ बोल्दाखेरि अगस्त पुलम्यानलाई पनि हल्का नोटिस गर्नुभएको हुन्छ र नोटिस गरे तापनि उहाँ फेरि बोल्न थाल्नुहुन्छ, अरू स्टुडेन्टहरूसँग चाहिँ बोलिरहनु भएको छ। र जुन अगस्त पुलम्यान छ ऊ चाहिँ अहिले के गरेर बसिरहेको हुन्छ भन्दाखेरि ऊ चाहिँ नोटबुकमा केही कुरा केरेर बसिरहेको छ है। उसले चाहिँ केरेर बसिरहेको हुन्छ नोटबुकमा। र उसले चाहिँ के पनि गर्छ भन्दाखेरि आफ्नो क्लासमेटहरूलाई पनि हल्का ध्यान दिइरहेको छ कि अगस्त पुलम्यानले चाहिँ यताउति पनि हेरिरहेको हुन्छ। उसले चाहिँ क्लासमा आज को को प्रेजेन्ट छ, को को एब्सेन्ट छ भनेर पनि उसले नोटिस गरिरहेको हुन्छ। उसले चाहिँ चार्लोट भन्ने एउटा स्टुडेन्टको नेम रहेको छ, चार्लोट पनि आज क्लासमा आएको छ है। र जुन जुलियन छ त्यो पनि आज क्लासमा आएको रहेछ, हेनरी पनि आज क्लासमा आएको रहेछ भनेर चाहिँ उसले नोटिस गरिरहेको छ। र जुन एउटा माइल्स भन्ने केटा छ, एमआइएलइएस, माइल्स भन्नेको नेम भयो है। सो जुन माइल्स भन्ने केटा छ ऊ चाहिँ आज एब्सेन्ट रहेछ, ऊ चाहिँ आज आएको रहेनछ भनेर यो सबै कुराहरू पनि उसले चाहिँ नोटिस गरिरहेको छ। र त्यतिकैमा मिस्टर ब्राउनले चाहिँ अब के गर्न थाल्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ जुन बोर्ड छ बोर्डमा चाहिँ लेख्न थाल्नुहुन्छ। बोर्डमा सरले के लेख्न थाल्नुहुन्छ भन्दाखेरि ठुल्ठुलो ब्लक लेटरमा है, क्यापिटल लेटरमा ठुल्ठुलो वर्डमा चाहिँ उहाँले प्रिसेप्ट लेख्नुहुन्छ। PRECEPT precept लेख्नुहुन्छ। तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, PRECEPT PRECEPT भनेर चाहिँ उहाँले लेख्नुहुन्छ। र उहाँले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरू सबैजनाले, स्टुडेन्टलाई भन्नुहुन्छ, तिमीहरू सबैजनाले यो जुन प्रिसेप्ट लेखेको छु मैले बोर्डमा, यो सबैजना तिमीहरूले चाहिँ इङ्ग्लिसको नोटबुकको चाहिँ टपमा लेख, टपमा चाहिँ तिमीहरूले यो लेख भनेर चाहिँ सरले भन्नुहुन्छ। र स्टुडेन्टहरूले पनि सरले भनेको जसरी नै टपमा, इङ्ग्लिस नोटबुकको टपमा चाहिँ प्रिसेप्ट लेख्छन्। र लेखिसकेपछि सरले एउटा क्वेसन सोध्नुहुन्छ। उहाँले के सोध्नुहुन्छ भन्दाखेरि तिमीहरू कसैलाई थाहा छ यसको मिनिङ, यो प्रिसेप्ट भनेको चाहिँ के हो, तिमीहरूलाई थाहा छ यो यसको मिनिङ चाहिँ के हो भनेर चाहिँ सरले सोध्नुहुन्छ। बट कसैले पनि आफ्नो हात उठाएर उत्तर दिँदैनन्, कसैलाई पनि मेबी थाहा छैन भनौँ न होइन, थाहा नभएर एन्सर दिँदैनन्। एन्सर नपाएपछि मिस्टर ब्राउन चाहिँ हल्का मुस्कुराउनुहुन्छ र मुस्कुराएर फेरि चकबोर्डमा जुन अगाडि बोर्ड छ बोर्डमा चाहिँ फेरि लेख्न थाल्नुहुन्छ। उहाँले के लेख्नुहुन्छ भन्दाखेरि प्रिसेप्ट लेख्नुहुन्छ, त्यसपछि प्रिसेप्टको मिनिङ लेख्न थाल्नुहुन्छ। Rules about really important things भनेर चाहिँ उहाँले अगाडि बोर्डमा लेख्नुहुन्छ है। महत्त्वपूर्ण चिजहरूको नियम अथवा महत्त्वपूर्ण चिजहरूको बारेमा चाहिँ नियम भनेर उहाँले चाहिँ लेख्नुहुन्छ। Rules about really important things भनेर चाहिँ उहाँले लेख्नुहुन्छ। सरले त्यो लेखिसकेपछि स्टुडेन्टहरूले चाहिँ आफ्नो धारणा चाहिँ सरलाई राख्न थाल्छन्। लाइक प्रिसेप्ट भनेको यो पनि हुनसक्छ भनेर चाहिँ स्टुडेन्टहरूले पनि आफ्नो विचारहरूलाई चाहिँ सरलाई भन्न थाल्छन्। कसैले के भन्छन् भन्दाखेरि यो भनेको मोटो जस्तै हो, It's like a motto, like a motto, यो चाहिँ मोटो जस्तै हो भनेर सरलाई भन्छन्। र सरले पनि अह लाइक अ मोटो भनेर चाहिँ बोर्डमा लेख्न थाल्नुहुन्छ। र कसैले चाहिँ यो भनेको फेमस क्योट होला है, यो भनेको चाहिँ कसैले भनेको फेमस क्योट होला भनेर चाहिँ भन्छन् होइन। कसैले चाहिँ यो भनेको चाहिँ कुनै मोटिभेसन दिने शब्द होला भनेर भन्छन् र कसैले चाहिँ यो चाहिँ कसैको भनाइ होला भनेर भन्छन्। र जति पनि स्टुडेन्टहरूले भनेको चिजहरू छन् नि, लाइक कसैले मोटो भन्यो, कसैले चाहिँ यो भनेको चाहिँ फेमस क्योट होला, यो चाहिँ कसैको भनाइ होला, यो चाहिँ सेइङ होला होइन, यो चाहिँ कुनै मोटिभेसन दिने खालको शब्द होला भनेर चाहिँ भन्छन्। र सरले चाहिँ त्यो सबै चिजहरू चाहिँ स्टुडेन्टले भनेको चिजहरू चाहिँ बोर्डमा लेख्नुहुन्छ। र उहाँले चाहिँ जुन प्रिसिप्टको मिनिङ छ त्यो पनि लेख्नुहुन्छ कि एक्ज्याक्ट मिनिङ के हुन्छ भन्दाखेरि, बेसिकली प्रिसिप्ट भनेको के हुन्छ भन्दाखेरि कुनै पनि महत्त्वपूर्ण चिजको डिसिजन लिँदाखेरि होइन, निर्णय लिँदाखेरि हामीलाई गाइड गर्ने चिज भनेको प्रिसिप्ट हो है। प्रिसिप्टले चाहिँ हामीलाई महत्त्वपूर्ण चिजहरूको, इम्पोर्टेन्ट थिङ्सहरूको डिसिजन लिनलाई चाहिँ गाइड गर्छ, त्यसलाई चाहिँ प्रिसिप्ट भनिन्छ भनेर चाहिँ सरले भन्नुहुन्छ। त्यो भनिसकेपछि अनि सरले के भन्नुहुन्छ भन्दाखेरि लाइक अब इम्पोर्टेन्ट थिङ्स त रहेछ, कुनै पनि इम्पोर्टेन्ट थिङ्सको डिसिजन लिँदाखेरि हामीलाई गाइड गर्ने चिज भनेको चाहिँ प्रिसिप्ट रहेछ। तर यो जुन इम्पोर्टेन्ट थिङ्स छ, इम्पोर्टेन्ट थिङ्स भनेको चाहिँ के होला, कस्तो कस्तो चिजलाई चाहिँ हामीले इम्पोर्टेन्ट थिङ्स भनिन्छ होला त, कस्तो चिजलाई चाहिँ, कस्तो कुरालाई चाहिँ हामीले महत्त्वपूर्ण चिज भनिन्छ होला त, थिङ्स भनिन्छ होला त भनेर चाहिँ सरले क्वेसन सोध्नुहुन्छ स्टुडेन्टहरूलाई। स्टुडेन्टहरूलाई क्वेसन सोधिसकेपछि स्टुडेन्टहरूले चाहिँ आफआफ्नो धारणा सुनाउन थाल्छन्। कसैले चाहिँ रुल्स होला, इम्पोर्टेन्ट थिङ्स भनेको चाहिँ रुल्स होला भन्छन्, कसैले चाहिँ स्कुल वर्क होला भन्छन्, कसैले चाहिँ होमवर्क होला भन्छन् होइन। र सरले चाहिँ त्यो चिजहरू चाहिँ बोर्डमा लेख्दै जानुहुन्छ क्या, स्टुडेन्टहरूले भनेको चिजहरू चाहिँ सबै बोर्डमा लेख्दै जानुहुन्छ। अनि सरले चाहिँ अनि अरू अरू चाहिँ के हुन्छ होला भनेर सोध्नुहुन्छ। कसैले चाहिँ फ्यामिली भन्छन् है, कसैले चाहिँ प्यारेन्ट भन्छ, कसैले चाहिँ पेट्स भन्छ। अनि एउटा केटीले के पनि भन्छ भन्दाखेरि इम्पोर्टेन्ट थिङ्स भनेको चाहिँ इन्भाइरोमेन्ट होला, वातावरण होला है भनेर चाहिँ सरलाई भन्छ। अनि तीमध्ये एउटा स्टुडेन्ट हुन्छ जसको नाम चाहिँ REID, read हुन्छ। रिडले चाहिँ के भन्छ भन्दाखेरि सार्क होला, इम्पोर्टेन्ट थिङ्स भनेको चाहिँ सार्क होला, किनभने यसले चाहिँ समुद्रमा भएको जुन मरेका चिजहरू छन् त्यसले खाने गर्छ, सो त्यही भएर सार्क होला सर यसको एन्सर भनेर चाहिँ सरलाई उसले आफ्नो एन्सर सुनाउँछ है। सो गाइज यो चाहिँ हल्का क्वेसन पनि सोध्ने गर्छ, रिडले चाहिँ सार्क किन भन्यो है भनेर क्वेसन सोध्न सक्छ, किनभने सार्कले चाहिँ ओसनमा भएको मरेको चिजहरू चाहिँ खान्छ होइन, त्यही भएर चाहिँ सार्क चाहिँ इम्पोर्टेन्ट छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। सो रिडले चाहिँ त्यो एन्सर दिन्छ। अनि भनिसकेपछि अरूले पनि आफआफ्नो धारणा सुनाउन थाल्छन्, कसैले चाहिँ गड होला भन्छन् होइन। अनि त्यसपछि सरले जुन मिस्टर ब्राउनी हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भन्दाखेरि अझ पनि कसैले चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ भनेको छैन, तिमीहरूले यो चिजहरू त भन्यौ तर अहिलेसम्म पनि तिमीहरूले चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ, सबैभन्दा महत्त्वपूर्ण कुरा जुन छ त्यो चाहिँ भनेका छैनौ, के होला त भनेर स्टुडेन्टहरूलाई सोध्नुहुन्छ। र कसैले चाहिँ गड भन्न थाल्छन् है, लाइक भगवान् हुनुहुन्छ होला इम्पोर्टेन्ट थिङ चाहिँ भनेर भन्छन्। र मिस्टर ब्राउनीले चाहिँ त्यो जुन गड शब्द छ त्यो पनि लेख्नुहुन्छ है। सबैजनाले भनेको चिजहरू जति पनि भने, जो सार्क भन्यो कसैले, कसैले फ्यामिली भन्यो, कसैले चाहिँ इन्भाइरोमेन्ट भन्यो, सरले सबैजनाले भनेको एन्सर चाहिँ बोर्डमा लेख्दै जानुभएको थियो। तर त्यो एन्सरहरू त्यो थिएन जुन चाहिँ सरले खोजिरहनु भएको थियो। सरले चाहिँ अरू नै कुरै एन्सर खोजिरहनु भएको थियो जुन एन्सर चाहिँ कसैले पनि भन्न सक्दैन। त्यसपछि सरले बोर्डमा के लेख्नुहुन्छ भन्दाखेरि who we are, हामी को हौँ त भनेर चाहिँ सरले बोर्डमा लेख्नुहुन्छ है। हामी चाहिँ को होला, हामी चाहिँ कस्तो खालको मान्छे होला, तिमीहरू कस्तो खालको मान्छे हौ, के यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज होइन र? के यो क्वेसन चाहिँ हामीले सधैँभरि हामीले आफूले आफूलाई सोध्नुपर्ने क्वेसन होइन र? हामी चाहिँ को हो भनेर सोध्नुपर्ने होइन र? के यो सबैभन्दा महत्त्वपूर्ण छैन र भनेर सरले चाहिँ स्टुडेन्टहरूलाई भन्नुहुन्छ। र त्यसपछि सरले चाहिँ स्टुडेन्टहरूलाई एउटा क्वेसन सोध्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो स्कुलको ढोका नजिकै एउटा प्ल्याक छ त्यहाँ है, एउटा चाहिँ प्ल्याक टाँसिएको छ भित्तामा, PLAQUE, यो भनेको चाहिँ एउटा ट्याब्लेट जस्तो हुन्छ जुन चाहिँ भित्तामा टाँसिएको हुन्छ, मेटल अथवा काठको हुन्छ है, त्यसमा चाहिँ इन्फर्मेसनहरू लेखिएको हुन्छ यसैको बारेमा, केही कुराको बारेमा। सो सरले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो स्कुलको ढोका नजिकै त्यहाँ चाहिँ एउटा प्ल्याक छ, तिमीहरूले चाहिँ त्यहाँ के लेखिएको छ त्यसको मिनिङ चाहिँ के हो तिमीहरूले नोटिस गरेका छौ, तिमीहरूले कहिले ध्यान दिएका छौ भनेर चाहिँ सरले सोध्नुहुन्छ। सोधिसकेपछि कसैले पनि एन्सर दिँदैनन् है, कसैले पनि एन्सर दिँदैनन्। एन्सर नदिइसकेपछि सरले चाहिँ मुस्कुराउनुहुन्छ, हल्का मुस्कुराउनुहुन्छ होइन। मुस्कुराएर सरले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि it's a know thyself, त्यहाँ लेखिएको छ नो दाइ सेल्फ भनेर चाहिँ त्यहाँ लेखिएको छ भनेर सरले मुस्कुराउँदै भन्नुहुन्छ। हामी को हौँ त्यही कुरा जान्नको लागि त हामी यहाँ आएको, हामी यो क्लासमा आएको हामी चाहिँ को मान्छे हौँ यो कुरा बुझ्नको लागि, सिक्नको लागि हामी त्यही भएर त यहाँ आएको हो भनेर चाहिँ सरले स्टुडेन्टहरूलाई भन्नुहुन्छ। र त्यतिकैमा ज्याकले चाहिँ एउटा जोक निकाल्छ। ज्याकले के भन्छ भन्दाखेरि हामी चाहिँ यहाँ इङ्ग्लिस पढ्न आएको होइन र, इङ्ग्लिस पिरियडमा हामी इङ्ग्लिस पढ्न आएको होइन र भनेर चाहिँ उसले जोक गर्दै भन्छ। त्यो सुनेर सबै स्टुडेन्टहरू चाहिँ हाँस्न थाल्छन् है। र त्यसपछि सरले चाहिँ बोर्डमा के लेख्न थाल्नुहुन्छ। सरले के लेख्नुहुन्छ भन्दाखेरि Mister Brownie's September precept, when given the choice between being right or being kind, choose kind भनेर चाहिँ सरले आफ्नो प्रिसिप्ट बोर्डमा लेख्नुहुन्छ। त्यहाँ भनिएको हुन्छ राइट हुनुमा र काइन्ड हुनुमा एउटा चुज गर्नु पऱ्यो भने, आफ्नो चोइस राख्नु पऱ्यो भने तिमीले चाहिँ काइन्डलाई चुज गर भनेर चाहिँ सरले लेख्नुहुन्छ बोर्डमा। अनि त्यसपछि सरले स्टुडेन्टहरूलाई भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि मैले बोर्डमा जुन प्रिसिप्ट लेखेको छु, मिस्टर ब्राउनिज सेप्टेम्बर प्रिसिप्ट लेखेको छु, तिमीहरूले चाहिँ यो आफ्नो इङ्ग्लिस नोटबुकको माथिपट्टि टप सेक्सनमा चाहिँ लेख भनेर चाहिँ सरले भन्नुहुन्छ। अनि त्यसपछि सरले स्टुडेन्टहरूलाई के भन्नुहुन्छ भन्दाखेरि अबदेखि हामी चाहिँ हरेक महिनाको एभ्री मन्थको स्टार्टिङमा बिगिनिङमा चाहिँ हामी एउटा नयाँ ब्राउनिज प्रिसिप्ट लेख्नेछौँ। मेरो एउटा प्रिसिप्ट म लेखिदिनेछु, तिमीहरूले चाहिँ त्यो प्रिसिप्टलाई चाहिँ हरेक मन्थको बिगिनिङमा चाहिँ आफ्नो नोटबुकमा लेख्नुपर्ने हुन्छ भनेर चाहिँ सरले स्टुडेन्टहरूलाई भन्नुहुन्छ। अनि त्यसपछि सरले एउटा के पनि भन्नुहुन्छ भन्दाखेरि समर भ्याकेसन सकेपछि तिमीहरूले चाहिँ आफआफ्नो पर्सनल प्रिसिप्ट बनाउनु पर्ने हुन्छ होइन। पर्सनल प्रिसिप्ट चाहिँ तिमीहरूले पोस्ट कार्डमा लेख्नुपर्ने हुन्छ र समर भ्याकेसन सकेपछि चाहिँ तिमीहरूले यहाँ लिएर आउनुपर्ने हुन्छ है, मलाई चाहिँ बुझाउनु पर्ने हुन्छ आफआफ्नो पर्सनल प्रिसिप्ट भनेर मिस्टर ब्राउनीले स्टुडेन्टहरूलाई भन्नुहुन्छ। र उहाँले के पनि भन्नुहुन्छ भन्दाखेरि समर भ्याकेसन तिमीहरूले जुन ठाउँमा मनाउँछौ अथवा जहाँ पनि गएर तिमीहरूले भ्याकेसन मनाउँछौ नि त्यो ठाउँमा गएर पनि तिमीहरूले चाहिँ प्रिसिप्ट लेखेर मलाई चाहिँ मेल गरेर इमेलमा चाहिँ तिमीहरूले मलाई पठाइदिनु पर्ने हुन्छ भनेर सरले स्टुडेन्टहरूलाई भन्नुहुन्छ। त्यो भनिसकेपछि एउटा केटी हुन्छ होइन, स्टुडेन्ट हुन्छ, स्टुडेन्टले के भन्छ भन्दाखेरि लाइक सबै स्टुडेन्टहरूले यस्तो गर्लान् त, तपाईँले भनेको जसरी नै सबैजना स्टुडेन्टहरूले चाहिँ समर भ्याकेसनपछि चाहिँ प्रिसिप्ट तयार पारेर तपाईँलाई देलान् त भनेर चाहिँ एउटा केटीले सरलाई क्वेसन सोध्छ। त्यसपछि सरले उत्तर दिनुहुन्छ, oh yes, people really do that, सबैजनाले त्यस्तै गर्नेछन्, मैले भनेको जस्तै गर्नेछन् सबैजनाले, किनभने यो स्कुलबाट ग्रेजुएट भएर निस्किसकेका स्टुडेन्टहरूले पनि अहिलेसम्म पनि मलाई चाहिँ आफ्नो पर्सनल प्रिसिप्ट तयार पारेर चाहिँ मलाई पठाइरहेका हुन्छन् र यो स्टुडेन्टहरूले पनि पक्कै पनि यस्तै गर्नेछन्, मैले भनेको जस्तै गर्नेछन् भनेर चाहिँ सरले भन्नुहुन्छ। र क्लासरुममा चाहिँ प्रिसिप्टको बारेमा डिस्कस भइरहेको छ। र यतापट्टि जुन अगस्त पुलम्यान छ उसले पनि सरले बोर्डमा लेखेको जति सबै आफ्नो नोटबुकमा लेखिरहेको छ। जुन मिस्टर ब्राउनिज सेप्टेम्बर प्रिसिप्ट भनेर सरले लेख्नुभएको थियो त्यो पनि आफ्नो नोटबुकमा लेखिरहेको हुन्छ अगस्त पुलम्यानले। र उसले के कुरा रियलाइज गर्छ, के कुरा चाहिँ महसुस गर्छ भन्दाखेरि अबदेखि चाहिँ म यो स्कुललाई मन पराउन थालेको छु, मन पराउने छु म यो स्कुललाई, यो क्लासलाई भनेर चाहिँ उसले महसुस गर्छ। हामीले चाहिँ बिगिनिङमा हेर्ने हो भने जुन अगस्त पुलम्यान थियो उसलाई चाहिँ मन पर्थेन है, जुन क्लास छ जुन स्कुल छ मन पर्थेन, किनभने सबैजनाले उसलाई जिस्काउँथे, उसको अनुहार चाहिँ डिसफिगर्ड भएको थियो, त्यही भएर उसलाई चाहिँ स्कुल आउन मन पर्थेन। तर क्लासमा जुन मिस्टर ब्राउनी सर हुनुहुन्छ उहाँले चाहिँ जुन तरिकाले चाहिँ एक्सप्लेन गर्नुभयो, प्रिसिप्टको बारेमा चाहिँ एकदम इन्ट्रेस्टिङ वेमा चाहिँ डिस्कस गर्नुभयो, त्यो देखेर चाहिँ जुन अगस्त पुलम्यान छ उसलाई चाहिँ एकदमै मनपर्छ र अबदेखि चाहिँ म यो स्कुललाई, यो क्लासलाई चाहिँ मन पराउन थालेको छु होइन, मन पराउने छु भनेर चाहिँ उसले महसुस गर्छ। सो यसरी चाहिँ यसको टेक्स्ट इन भएको छ, यो समरी चाहिँ यहाँ इन भएको छ। So yeah guys, this much for today. आजको लागि यति नै। होप तपाईँहरूले बुझ्नुभयो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू एउटा सानो कुरा भन्न चाहे, मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, च्यानलको लिङ्क राखिदिएको छु, च्यानलको नेम रहेको छ इङ्ग्लिस नोट। तपाईँहरूले चाहिँ त्यो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। त्यो च्यानलमा चाहिँ तपाईँहरूले क्लास 12को अनि ब्याचलर सम्बन्धी पनि समरी भिडियोजहरू चाहिँ पाउनुहुनेछ र साथसाथै ग्रामर सम्बन्धी पनि भिडियोजहरू चाहिँ पाउनुहुनेछ। सो तपाईँहरूलाई चाहिँ एकदमै हेल्प हुनेवाला छ। सो एकचोटि गएर चाहिँ त्यो च्यानल भिजिट गरिदिनु होला, कस्तो लाग्छ सब्सक्राइब गरिदिनु होला, भिजिट गरिदिनु होला। सो या गाइज, आजको लागि यति नै। Take care, bye.